नमस्कार, टीटीभी समाचारमा स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। विपक्षी दलहरूबाट दोस्रो पटक पनि संसद बैठक अवरुद्ध। सरकारी निर्णयबारे जानकारी दिन सभामुखबाट प्रधानमन्त्रीको ध्यानाकर्षण। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध देशभर प्रदर्शन र झडप। मूल्य वृद्धि फिर्ता नभएसम्म आन्दोलन नरोक्ने युवा तथा विद्यार्थीको चेतावनी। आन्दोलन चर्किएपछि सरकार समस्यामा। शान्ति प्रक्रियाप्रति माओवादी गैर जिम्मेवार भएको 10 दलको ठहर। शान्ति प्रक्रिया भंग हुने खतरा बढेको आरोप। बर्माका राष्ट्रपतिबाट पहिलो पटक पश्चिमा संचार माध्यमलाई अन्तर्वार्ता। देश प्रजातन्त्रको मार्गबाट पछि नहट्ने राष्ट्रपति थिन सेनको प्रतिबद्धता। र आफ्नो अन्तिम खेलमा जावलाखेल युथ क्लब ए डिभिजन राष्ट्रिय लीगको चौथो स्थानमा उक्लियो। अन्तिम खेलमै पोखराको संगम क्लब जावलाखेलबाट 4-1 स्तब्ध। अब समाचार विस्तारमा। माओवादीको सशस्त्र युद्धका क्रममा गरेका निर्णयलाई वैधानिकता दिने सरकारी निर्णयको विरोध गर्दै प्रतिपक्षी दलहरूले आज दोस्रो पटक व्यवस्थापिका संसदको बैठक अवरुद्ध पारेका छन्। सरकारले आफू खुसी निर्णय गरेर सशस्त्र जनयुद्धका क्रममा किनबेच भएका घर जग्गा, अंशबण्डा र बकसपत्र लगायतलाई वैधानिकता दिने निर्णय गरेको भन्दै विपक्षी दलहरूले प्रधानमन्त्रीको जवाफ माग गर्दै संसद बैठक अवरुद्ध गरेका हुन्। बैठकको सुरुमै नेपाली कांग्रेसकी सभासद पुष्पा भूषालले मन्त्री परिषदको निर्णयले सामन्ती शासनको अवशेष कायमै रहेको अनुभव भएको बताउनुभयो। उहाँले सशस्त्र जनयुद्धका बेलामा जनसत्ताले गरेको कामलाई सरकारले वैधानिकता दिएर सहमति र अन्तरिम संविधानको खिल्ली उडाएको आरोप लगाउनुभयो। जनसत्ताको निर्णयले संविधानको सर्वोच्चता र विधिको शासनको बरखिलाफ रहेको आरोप लगाउनुभयो। सरकारी निर्णय फिर्ता नभए सदनको काम कारबाही अगाडि बढ्न नदिने चेतावनी उहाँको थियो।
संविधान र कानूनको दुरुपयोग गरेर जुन किसिमबाट क्याबिनेटमा निर्णय गरेको छ, यसबाट हामी संवैधानिक सर्वोच्चता र विधिको शासनको खिल्ली उडाएको अनुभूति सारा नेपाली जनताले गरिराखेका छन्। यो ज्यादै आपत्तिजनक कुरा हो र विधिको शासनको बरखिलाफ बने यो सरकार, यो सरकारमा रहेको पार्टीले, यो सरकारमा साथ दिएका पार्टीले अब जनताको संविधान, संवैधानिक सर्वोच्चता, विधिको शासन, प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका, मानव अधिकारका कुरालाई स्वीकार गरेर अब संविधानको लेखन कार्यमा हामीलाई साथ दिन्छ भन्ने कुरा हामी कसरी विश्वास गर्ने?
नेकपा एमालेका सभासद अग्निप्रसाद खरेलले माओवादी शान्ति प्रक्रिया र संविधान लेखनलाई थाती राखेर अघि बढ्न खोजेको आरोप लगाउनुभयो। उहाँले विगतमा सरकारको नेतृत्व नपाए शान्ति र संविधानका काम अगाडि नबढाउने घोषणा गरेको माओवादीले सरकारको नेतृत्व गरे पनि शान्ति प्रक्रिया अघि बढाउन नसकेको आरोप लगाउनुभयो।
प्रधानमन्त्री यो संविधान बमोजिम हुनुभएको प्रधानमन्त्री, तर उहाँले गरेका यी काम कारबारहरू के हुन्? उहाँले क्याबिनेटबाट 68/9/28मा एउटा निर्णय गर्नुभएको छ। त्यो 68/9/28मा गरिएको निर्णयमा उहाँले विगतको जनयुद्धलाई सम्झना गर्नुभएको छ। अनि त्यो जनयुद्धलाई सम्झना गर्दै उहाँले त्यहाँनिर उहाँले चलाएको जनसत्तालाई पनि उहाँले सम्झना गर्न पुग्नु भएको छ। र उहाँ के भन्नुहुन्छ भने त्यस बेला उहाँहरूले केही अंशभण्डा पास गर्नुभयो अरे, बकसपत्र पनि पास गर्नुभयो अरे, राजीनामा पनि गर्नुभयो अरे, किनभने उहाँहरूको काहीँ काहीँ जनसत्ता थियो अरे, त्यो जनसत्ताले ती चिजहरू पास गरे अरे, ती पास गर्दाखेरि उहाँले रजिस्ट्रेसन दस्तुर पनि खानुभयो अरे, लिनुभयो अरे, अब ती जग्गा पास गर्नुपर्ने भयो अरे, जनताहरूको बिचल्ली भयो अरे, अनि मालपोत कार्यालयले त्यसलाई पास गरिदिनु पर्ने भयो अरे। वाह प्रधानमन्त्रीजी, तपाईँ अहिले संविधानको शपथ खानुभएको मान्छेले यो काम गर्न मिल्छ कि मिल्दैन?
विपक्षी दलहरूले सरकारी निर्णयबारे सदनलाई जानकारी नगराएसम्म संसद चल्न नदिने अडान राखेपछि सभामुख सुभाष चन्द्र नेम्बाङले माघ 8 गतेसम्मका लागि बैठक स्थगित गर्नुभयो। सभामुख सुभाष चन्द्र नेम्बाङले प्रतिपक्षी दलहरूको माग अनुसार सदनमा जवाब दिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सरकारी निर्णयप्रति असहमति जनाउँदै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र नेकपा एमाले लगायतका दलहरूले पटक पटक सदनको काम कारबाही अवरुद्ध गरेपछि सभामुख नेम्बाङले सरकारी निर्णयबारे सदनलाई जानकारी गराउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको हो।
त्यो अवस्थामा बैठक अगाडि बढ्न सक्ने अवस्था छैन। मान्य सदस्यहरू, व्यवस्थापिका संसदमा विपक्षी दल र अन्य दलका सभासदहरूले सरकारको एउटा निर्णयलाई लिएर पटक पटक सरकारको जवाफ माग्दै बैठक अवरोध गरिरहेको अहिलेको अवस्था छ। यस्तो अवस्थाको निरन्तरता राम्रो होइन। सभासदहरूबाट उठाइएको विषय अनुत्तरित रहनु हुँदैन, रहन सक्दैन। तसर्थ यसतर्फ म सरकारको गम्भीर ध्यानाकर्षण गर्दछु।
सरकारले केही दिन अघि सशस्त्र द्वन्द्वकालमा माओवादीले गरेका अंशबण्डा, बकसपत्र, घर जग्गा किनबेच लगायतका निर्णयलाई वैधानिकता दिने निर्णय गरेको थियो। सरकारी निर्णयको विरोध गर्दै विपक्षी दलहरूले लगातार संसद बैठक अवरुद्ध गरेपछि सभामुखले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। टिटिभी समाचारमा अब पालो तपाईको मतको।
Sponsored by
तपाई पनि धेरै ड्यान्ड्रफ हटाउन सक्नुहुन्छ मात्र एक वाशमा। Head and Shoulders.
तपाईको मतमा हिजो हामीले सोधेका थियौं, पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि विरुद्ध विद्यार्थी संगठनहरू आन्दोलनमा उत्रिनुलाई तपाई के भन्नुहुन्छ? यसको जवाफमा ए आन्दोलन सफल होस् भन्नेमा 63%, बी सरकारलाई दबाव भन्नेमा 21% र सी मूल्य घट्ने अवस्था भए पो भन्नेमा 16% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्नको पालो। तपाईको मतमा अब आजका लागि प्रश्न छ, जनयुद्धका समयमा जनसरकारका नाममा माओवादीले गरेका निर्णयलाई वैधता दिने सरकारी निर्णय विरुद्ध प्रतिपक्षी दलहरूले लगातार संसद अवरुद्ध गर्दा पनि प्रधानमन्त्रीले किन जवाफ नदिनु भएको होला? यसको जवाफमा ए कमजोरी ढाकछोप गर्न, बी सबै कुराको जवाफ किन दिनु र सी तयारी गर्दै होलान्। आजका लागि प्रश्न फेरि एकपटक, जनयुद्धका समयमा जनसरकारका नाममा माओवादीले गरेका निर्णयलाई वैधता दिने सरकारी निर्णय विरुद्ध प्रतिपक्षी दलहरूले लगातार संसद अवरुद्ध गर्दा पनि प्रधानमन्त्रीले किन जवाफ नदिनु भएको होला? यसको जवाफमा ए कमजोरी ढाकछोप गर्न, बी सबै कुराको जवाफ किन दिनु र सी तयारी गर्दै होलान्। तपाईको मतमा सहभागी हुन मोबाइलको म्यासेज बक्समा गई NEWS news type गरी स्पेस दिएर ए, बी अथवा सी टाइप गर्नुहोस् र 4411 मा पठाउनुहोस्। तपाईको मतको अन्तिम नतिजा हामी भोलि बेलुका 7:30 र 10 बजेको समाचारमा प्रसारण गर्नेछौं। तपाईको मत सम्बन्धित पक्षका लागि मार्गदर्शक बन्ने विश्वास हामीले लिएका छौं। पेट्रोलियम पदार्थमा भएको चर्को मूल्य वृद्धिको विरोधमा उत्रिएका विभिन्न दल सम्बद्ध युवा तथा विद्यार्थी संगठनका कार्यकर्ता र प्रहरी बीच काठमाडौँका विभिन्न स्थानमा झडप भएको छ। प्रदर्शनकारी र प्रहरी बीच आज दिउँसो काठमाडौँको रत्न पार्क र नयाँ सडकमा झडप भएको छ। बागबजारबाट रत्न पार्क भोटाहिटी हुँदै नयाँ सडकतर्फ अघि बढेको जुलुसले नयाँ सडकमा रहेको एक रेस्टुरेन्ट तोडफोड गरेको थियो। स्थितिलाई सामान्य पार्न प्रहरीले गरेको लाठी प्रहारबाट केही पैदल यात्रु सामान्य घाइते भएका थिए। युवा संघका अध्यक्ष महेश बस्नेतको नेतृत्वमा नयाँ सडकबाट अघि बढेको जुलुस र प्रहरी बीच पुनः रत्न पार्कमा झडप भएको थियो। सडक अवरुद्ध गरेर प्रदर्शन गर्न खोजेका आन्दोलनकारीलाई प्रहरीले बल प्रयोग गरेपछि झडप भएको हो। त्यसक्रममा प्रहरीले प्रदर्शनकारी र बटुवाहरूलाई पनि लाठी प्रहार गरेको थियो। प्रदर्शनमा उत्रिएका युवा तथा विद्यार्थीहरूले मूल्य वृद्धिको सरकारी निर्णय फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। यसअघि आज बिहान काठमाडौँका विभिन्न क्याम्पस अगाडि प्रदर्शन गर्दै विद्यार्थीहरूले पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गरेका थिए। काठमाडौँका आरआर, नेपाल र शंकरदेव, त्रिचन्द्र लगायतका क्याम्पस अगाडि विद्यार्थीले प्रदर्शन गरेका हुन्। सडकमा टायर बालेर प्रदर्शन गरिरहेका रत्नराज्यलक्ष्मी क्याम्पसका विद्यार्थी र प्रहरीबीच झडप पनि भएको थियो। विद्यार्थीहरूले राष्ट्रपति कार्यालयको बा 1 झ 8382 नम्बरको गाडीमा आगजनी समेत गरेका छन्। प्रहरीले क्याम्पसका सोभियु सभापति राजकुमार राई सहित केहीलाई नियन्त्रणमा लिएर केही पछि छाडिदिएको छ। विद्यार्थीहरूको प्रदर्शनका कारण आरआर क्याम्पसको स्नातक तह दोस्रो वर्षको परीक्षा स्थगित भएको छ। ग्रामीण विकास र जनसंख्या विषयको परीक्षा दिन पुगेका परीक्षार्थी प्रदर्शनका कारण अन्यलमा परेका थिए। सरकारले पेट्रोलियम पदार्थमा गरेको चर्को मूल्य वृद्धिको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आज नेपाल आयल निगम घेराउ गरेको छ। चर्को मूल्य वृद्धिको विरोधमा सार्वजनिक गरिएको आन्दोलनका कार्यक्रम अन्तर्गत राप्रपा नेपालले काठमाडौँको बबरमहल स्थित आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेको हो। राप्रपा नेपालका कार्यकर्ताहरूले बिहान 10 बजेदेखि 11 बजेसम्म निगमको मूल गेटमा घेराउ तथा धरना दिएका थिए। घेराउका कारण निगमका कर्मचारीहरू कार्यालय छिर्न पाएका थिएनन्। शान्ति सुरक्षालाई मध्यनजर गर्दै प्रशासनले घेराउ स्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको थियो। घेराउकर्ताहरूले मूल्य वृद्धि फिर्ता लिनुपर्ने माग गर्दै सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। सरकारले यही साता पेट्रोलियम पदार्थमा चर्को मूल्य वृद्धि गरेपछि प्रतिपक्षी दलहरूले विरोध जनाएका छन् भने ती दलका भातृ संगठनहरूले आन्दोलनको घोषणा नै गरेका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विभिन्न राजनीतिक दल आबद्ध विद्यार्थी संगठनहरूले आजदेखि अनिश्चितकालीन सुनसरी बन्द आह्वान गरेका छन्। शान्तिपूर्ण आन्दोलनमा उत्रिएका विद्यार्थीमाथि प्रहरीले बल प्रयोग गरी दमन गरेको विरोधमा विद्यार्थीहरूले आजदेखि सुनसरी बन्द आह्वान गरेका छन्। बन्दको प्रभाव सुनसरीमा पूर्ण रूपमा परेको छ। जिल्लाका अधिकांश कल कारखाना तथा शिक्षण संस्था बन्द भएका छन् भने यातायातका साधन ठप्प छन्। विद्यार्थीहरूले ठाउँ ठाउँमा नाराबाजी गर्दै प्रदर्शन समेत गरिरहेका छन्। सुनसरीका विभिन्न स्थानमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। यसैगरी सिराहाको लाहानमा पनि विद्यार्थी र स्थानीय बासिन्दाले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता गराउन माग गर्दै प्रदर्शन गरेका छन्। उनीहरूले 1.5 घण्टा पूर्व पश्चिम राजमार्गमा अवरोध समेत गरेका छन्। यसैगरी महोत्तरीका विभिन्न स्थानमा मूल्यवृद्धिको विरोधमा प्रदर्शन भएका छन्। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिनुपर्ने भन्दै आन्दोलन र चौतर्फी विरोध चर्किएपछि अत्तालिएको सरकारले मूल्य वृद्धि हुनुको औचित्य पुष्टि गर्न दिनौं जसो पत्रकार सम्मेलन गर्न थालेको छ। कर छुट लगायतका विकल्प हुँदाहुँदै पेट्रोलियममा भारी मूल्य बढाएर जनताको ढाड सेकेको सरकारले केही समयपछि नै राहतका कार्यक्रम ल्याउने आश्वासन पनि दिएको छ। यद्यपि आन्दोलन भने मत्थर भएको छैन। नेपाल आयल निगम, वाणिज्य विभाग लगायतका पदाधिकारी सहित वाणिज्य तथा आपूर्ति मन्त्रालयले आज पत्रकार सम्मेलन गरेर मूल्य बढाउनु पर्नाको कारण र निगममा भएका सुधारबारे स्पष्ट पार्ने कोसिस गरेको छ। पत्रकार सम्मेलनमा आपूर्ति मन्त्री लेखराज भट्टले मूल्य वृद्धि फिर्ता नहुने दोहोर्याउँदै राम्रो गर्न खोज्नेलाई हतोत्साही गर्न खोजिएको आरोप लगाउनुभयो। उहाँले विकास बजेट कटाउन सबै दलहरू सहमत भए मूल्य हेरफेर हुन सक्ने बताउनुभयो।
सबै पार्टीले भन्न सक्नु पर्यो, सबै संगठनले भन्न सक्नु पर्यो कि ती जो दुर्गम क्षेत्रमा जहाँ विकास पुर्याउने भनेर अहिलेको सरकारले लक्ष्य लिएको छ त्यो रकमहरू कटौती गर र यहाँ चाहिँ अनुदान देऊ भनेपछि मात्रै मूल्य फिर्ता हुन्छ, नत्र यो फिर्ता हुन सम्भव छैन। मैले देखेको छैन। उत्तेजित गर्ने किसिमले जसरी सडक बताइँदैछ यसले चाहिँ के परिणाम ल्याउँछ त? राम्रो गर्न खोज्ने मान्छेलाई पनि हतोत्साही गर्ने र निराश पार्ने खालका प्रवृत्तिहरू जो छन् यसले देशको भविष्य कता लग्छ भन्ने हो। डिलर्स एसोसिएसनले चाहिँ आफ्नै सर्कुलर जारी गरेर नेपाल सरकारलाई चुनौती दिन खोजिएछ। त्यो चुनौतीको राम्रैसँग सामना गर्न तयार छौँ हामी, गरिन्छ। मैले अहिले मात्रै के भनेको छु भने हाम्रो आयल निगमसँग जे क्षमता छ मोबाइलमा पनि जनतालाई तेल दिन तयार हुनुपर्छ।
निगमका निमित्त कार्यकारी निर्देशक सुरेश कुमार अग्रवालले पेट्रोलियम कारोबारमा निगम पूर्ण पारदर्शी रहेको दावी गर्दै खर्च तथा प्राविधिक चुहावट घटाउन सकेसम्म प्रयास भइरहेको जानकारी दिनुभयो। मूल्य बढाए पनि जनता घण्टौं लाम लाग्नु परेको छ नि भन्ने संचारकर्मीको जिज्ञासामा अग्रवालले तेल पाउने सुनिश्चित भए घण्टौं लाइन लाग्नु परे पनि खुसी हुनुपर्ने लाचार टिप्पणी गर्नुभयो।
वेटमा कन्भर्ट गर्ने र सबैलाई जोड्ने हो भने करिब 1,15,000 किलोलिटर यो हाम्रो नर्मल डिमान्ड हो। र यो डिमान्ड हेर्दाखेरि के देखिन्छ भने अन एन्ड एभरेजमा 15% ग्रोथ देखिन्छ। यो ठाउँमा पाउँछ, एक घन्टा लाइन लाग्नु जेन्टलम्यान, लाइनमा लिइदिनुहोस्, हामी त्यति कन्फर्मिटी र सुनिश्चितता प्रदान गरेका छौँ। होइन भनेदेखि लाइन लागेर खानेपानी पाइएको छैन, लाइन लागेर लोड सेडिङ पाइएको छैन, लोड सेडिङ हटाउन सकिएको छैन। मेरो घरमा लोड सेडिङ हटाइदिनु भनेर हामी लाइन लागेर पाउँदैनौँ, तर मेरो पदार्थ घाटा खाएर पनि हामी अहोरात्र समस्त कर्मी लागेर त्यो पदार्थ सुनिश्चित उपलब्ध गराएका छौँ र गराइरहनेछौँ र सहज आपूर्तिलाई प्रतिबद्धता जाहेर गरिरहेका छौँ।
निगमले दैनिक 1,15,000 किलोलिटर पेट्रोलियम खपत रहेकोमा अहिले यही हाराहारीमा आपूर्ति भइरहेको दावी गरेको छ। भाव बढाउनु अघि नै सरकारले 3.5 अर्ब रुपैयाँ ऋण दिए पनि ग्यास आपूर्ति सहज गर्न भने अझै एक हप्ता लाग्ने निगमले जनाएको छ। अहिले मासिक 17,000 किलोलिटर पेट्रोल, 65,000 किलोलिटर डिजेल, 6,000 किलोलिटर मट्टीतेल खपत छ। त्यसैगरी आन्तरिकतर्फ 3,000 किलोलिटर हवाई इन्धन खपत छ भने अन्तर्राष्ट्रियमा 6,000 किलोलिटर माग छ। मुलुकभर मासिक 12 लाख सिलिन्डर ग्यास खपत हुन्छ। पेट्रोलियम पदार्थको माग वार्षिक 15% बढिरहेकाले महँगोमा किनेर सस्तोमा बेच्न नसकिने निगमले स्पष्ट पारेको छ। टिटिभी समाचारमा एकैछिन विश्राम। विश्रामपछि शान्ति प्रक्रियाप्रति माओवादी गैर जिम्मेवार भएको 10 दलको ठहर, शान्ति प्रक्रिया भङ्ग हुने खतरा बढेको आरोप। माओवादीको सर्वसत्तावादी सोचका कारण शान्ति प्रक्रिया र संविधान निर्माणले गति नलिएको एमाले वरिष्ठ नेता नेपालको भनाई, माओवादीले विश्वसनीयता गुमाएको दावी। र लागू औषध ओसार पसारमा संलग्न भएको अभियोगमा थुनामा रहेका 7 जना मकवानपुर प्रहरीको हिरासतबाटै फरार, केही प्रहरीलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु। विश्रामपछि टिटिभी समाचारमा फेरि स्वागत छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस, नेकपा एमाले लगायतका 10 दलले शान्ति प्रक्रियाप्रति माओवादी गैर जिम्मेवार भएको ठहर गरेका छन्। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा आज बसेको 10 दलको बैठकले संवैधानिक उपसमितिमा सहमति जनाएका विषयमा पनि संवैधानिक समितिमा आए विरोध गर्दै माओवादीले आफ्नो चरित्र उदाङ्गो पारेको ठहर गरेको हो। बैठकले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि शान्ति प्रक्रियाका काम अगाडि बढाउन नसकेको र विस्तृत शान्ति सम्झौता विरोधी निर्णयहरू सरकारबाट गराउन थालेपछि शान्ति प्रक्रिया भङ्ग हुने खतरा बढेको ठहर गरेको छ। माओवादीको सशस्त्र युद्धका क्रममा कब्जा गरिएका घर जग्गा फिर्ता नभएको, द्वन्द्वका क्रममा माओवादीले गरेका लेनदेनका विषयलाई वैधता दिने सरकारको निर्णय गरेका कारण माओवादीप्रतिको विश्वास गुमेको बैठकको ठहर छ।
माओवादीहरू शान्ति र संविधानप्रति इमान्दार छैनन्, गम्भीर छैनन् र उनीहरू फेरि विद्रोहको बाटोमा, सत्ता कब्जाको बाटोमा जान चाहन्छन् भनेर हामीलाई लाग्न थालेको छ। यतापट्टि पार्टीहरूसँग वार्तामा कुनै पनि चासो नराख्ने, अनौपचारिक वान टु वान कुराहरू पनि गर्न तयार नहुने, अनि त्यसपछि आफ्नो कार्यकर्ता पङ्क्तिलाई झन् ज्यादा विद्रोहका प्रशिक्षणहरू दिने, यो सबै हेर्दाखेरि मुलुक अब दुर्घटनातर्फ जान थालेको हो कि जस्तो लागेको छ। आज पनि संसदको कारवाही किन अगाडि बढ्न सक्दैन? किनभने त्यो राज्यले, सरकारले अझै पनि त्यो निर्णय फिर्ता लिएको छैन। यस्तो अवस्थामा संसदमा पनि अवरोध रहिरहने अवस्था देखिन्छ र पार्टीहरू बीचको सम्बन्धमा पनि अविश्वासको अवस्था चाहिँ कायम नै रहने देखिन्छ।
संवैधानिक समितिमा भएका माओवादीका रवैया र अहिले चाहिँ उहाँको मिटिङभित्रबाट आएका खबरहरू, प्रचण्डजीका, बाबुरामजीका अभिव्यक्तिहरूले एउटा चाहिँ गम्भीर सूचना सङ्केत दिएको आजको बैठकमा महसुस गरियो र शान्ति र संविधान नै धरापमा पर्न लाग्यो कि भन्ने आशंका उब्जेको छ।
बैठकमा साना दलले भने माओवादीको सर्वसत्तावादी सोच विरुद्धको मोर्चाबन्दीमा उभिने वातावरण बनाउन कांग्रेस र एमाले नेतृत्व गर्नुपर्ने सुझाव दिएका छन्।
जमिन उहाँहरूले आफ्नै सत्ता लगाउने किसिमबाट जुन प्रक्रिया सुरु गर्नुभएको छ त्यो नेपालको संविधान विपरीत छ, त्यो शान्ति सम्झौता विपरीत छ, अवैधानिक छ। त्यस्तो कुरालाई हामी मान्न सक्दैनौँ, नम्बर एक। नम्बर दुई, यो हामीले म्याद बढाएको माघ 16 गतेसम्म म्याद जुन बढाएको छ त्यो संविधानमा विवादित विषयहरूलाई निरूपण गर्नको लागि हो।
तर अहिले हामी के देखिरहेछौँ भने अब माओवादीका नेताहरू नै संवैधानिक समितिमा उहाँहरू भाग लिन आउनुहुन्न र वास्तवमा त्यो समयलाई खेर फालिरहेको छ। त्यसो गर्दाखेरि अब उहाँहरूसित स्पष्ट उहाँहरूले भन्नु परेको उहाँहरू संविधान बनाउन चाहने हो कि होइन भन्ने कुरा चाहिँ माओवादीहरूसित कुरा गर्नुपर्छ भन्ने आजको निर्णय।
बैठकले माओवादी नेतृत्वको सरकारले हालै गरेको द्वन्द्वकालमा भएका लिखतलाई मान्यता दिने निर्णय खारेज नभएसम्म संसद समेत चल्न नदिने निर्णय गरेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले माओवादीको सर्वसत्तावादी सोचका कारण शान्ति प्रक्रिया र संविधान निर्माणको कामले गति लिन नसकेको आरोप लगाउनु भएको छ। वरिष्ठ नेता नेपालले माओवादी सरकारमा आइसकेपछि पनि शान्ति प्रक्रियालाई प्राथमिकतामा नराखी सर्वसत्तावादी सोच र जनसत्ता कब्जा गर्ने नीति नत्यागेर मुलुकलाई दुविधामा फसाएको आरोप लगाउनुभयो। राष्ट्रिय स्वास्थ्य कर्मी संघ नेपालले गरेको कार्यशाला आज काठमाडौँमा उद्घाटन गर्दै उहाँले माओवादीले द्वन्द्वकालमा गरेका अवैध कामलाई सरकारबाट वैधता दिने काम गरेर लोकतान्त्रिक विश्वसनीयता समेत गुमाएको दावी गर्नुभयो।
उनीहरूमा अझै पनि सर्वसत्तावादी मानसिकता छ, उनीहरूमा सैन्यवादी सोच छ, उनीहरूमा एकाधिकारवादी चिन्तन छ, उनीहरूमा अरूलाई धम्क्याउने, तर्साउने र सत्ता कब्जा गरेर एकलौटी शासन सञ्चालन गर्ने यो मनोवृत्ति कायम छ। हिजो मात्रै माओवादी पार्टीले शान्ति र संविधानको कुरा शान्तिपूर्ण ढङ्गले भयो भने ठिकै छ, नभए सत्ता कब्जामा विद्रोहमा त जाने नै हो भनेर फेरि पनि भने। आफैले केही दिन पहिले भनेका थिए कि विद्रोहको निम्ति हामीले अधिकतम कोसिस गर्यौं, कोसिस गरेकै हो, तर हामी असफल भयौँ। कुनै पनि शान्ति सम्झौतामा त्यसलाई मान्यता पनि दिइएको छैन, बरु त्यसलाई अस्वीकार गरिएको छ। त्यसलाई उनीहरूले सरकारको प्लेटफर्मको माध्यमबाट क्याबिनेटमा निर्णय गरेर जनसत्ताले गरेका सबै अवैध कामहरूलाई वैधानिकता प्रदान गर्ने कोसिस गरेका छन्।
वरिष्ठ नेता नेपालले द्वन्द्वकालमा कब्जा गरिएका घरजग्गा तथा सम्पत्ति फिर्ता, शिविरमा रहेका लडाकुको पुनर्स्थापना गरी सेना समायोजन नगरेसम्म शान्ति प्रक्रिया पूरा नहुने बताउनुभयो। माओवादीले विगतमा गरेका सम्झौता कार्यान्वयन गर्नुभन्दा पनि अनावश्यक कुरामा बखेडा झिक्दा शान्ति प्रक्रिया अवरुद्ध भएको उहाँको भनाइ थियो।
अरूको सम्पत्ति, जग्गा, घर, जमिन इत्यादिहरू सबै उनीहरूको कथित जनसत्ताको नाउँमा गरिएका निर्णयहरू, कब्जा गरिएका, कम मूल्यमा लिएका कुराहरूलाई स्वीकार गर्न सक्दैन। त्यो बेलाको द्वन्द्वकालमा रहेको जनसत्तालाई, जो कि दोहोरो सत्ताको रूपमा उनीहरूले व्याख्या गर्ने गरेका छन्, जसलाई हामीले अस्वीकार गरेका छौँ, कहीँ पनि सहमति गरेका छैनौँ।
वरिष्ठ नेता नेपालले 14 वर्षको मात्र इतिहास बोकेका माओवादी लडाकुले नेपाली सेनासँग कुनै पनि हालतमा प्रतिस्पर्धा गर्न नसक्ने बताउनुभयो। उहाँले निश्चित मापदण्ड पुगेका लडाकुलाई मात्र सेनामा समायोजन गरिनुपर्ने बताउनुभयो। उपसमितिमा सहमति गर्ने तर संवैधानिक समितिमा आएर असहमति जनाउने माओवादीको द्वैध चरित्रका कारण शासकीय स्वरूप निर्वाचन प्रणाली लगायतका विषयमा दलहरूबीच सहमति हुन नसकेको उहाँको भनाइ थियो। वरिष्ठ नेता नेपालले सर्वोच्च अदालतले तोकेको समयसीमाभित्र शान्ति प्रक्रिया र संविधान निर्माणका काम नभए मुलुक दुर्घटनामा पर्ने चेतावनी पनि दिनुभयो। व्यवसायी पवन संघाईको अपहरण अभियोगमा पक्राउ परेका सभासद श्यामसुन्दर गुप्तालाई अनुसन्धानका लागि दोस्रो पटक थप 10 दिन म्याद थप गरिएको छ। माघ 2 गते पक्राउ परेका सभासद श्यामसुन्दर गुप्तालाई पहिलो पटक 4 दिनको म्याद थप गरी प्रहरीले अनुसन्धान गरेको थियो। म्याद थपका लागि आज जिल्ला अदालत काठमाडौँ पुर्याइएका सभासद गुप्तालाई अनुसन्धानका लागि भन्दै अदालतले थप 10 दिनको म्याद दिएको हो। यता सभासद गुप्ताका छोरा भास्करले हिरासतमा रहेका आफ्ना पितालाई प्रहरीले भेट गर्न नदिएको भन्दै अदालतमा निवेदन दिएका छन्। गुप्तालाई नेपाल प्रहरीको 2 नम्बर गण महाराजगंजमा राखिएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरको हिरासतबाट 7 जना थुनुवा फरार भएका छन्। लागू औषध ओसार पसारमा संलग्न भएको अभियोगका माथुनामा रहेका काठमाडौँ गोंगबुका मिलन पाण्डे, चितवन शुक्रनगरका सन्तोष शर्मा र जगतपुरका सुभाष ढकाल, भारत मोतिहारीका नेक मोहम्मद, गुल मोहम्मद, अर्जुन शाह, चन्द्रशेखर गुप्ता फरार भएको प्रहरीले जनाएको छ। फरार भएकाहरूको खोजी भइरहेको र घटनाबारे अनुसन्धान अघि बढाइएको मकवानपुरका प्रहरी उपरीक्षक श्याम खड्काले बताउनुभयो।
जना भागिया छ। यो चाहिँ अब 7-7 जना भाग्दाखेरि हाम्रो त्यहाँ क्वार्टर गार्ड ड्युटी जुन जसले थुनुवाहरूलाई हेर्छ तिनीहरूले चाहिँ थाहा पाउनु पर्नेमा तिनीहरूको चरम लापरवाही देखिएको छ।
घटनापछि केही प्रहरीलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको छ। प्रहरी हिरासतबाटै थुनुवा फरार भएपछि प्रहरी अतिरिक्त महानिरीक्षक किरण गौतम, प्रहरी नायब महानिरीक्षक वीरेन्द्र बाबु श्रेष्ठ, प्रहरी वरिष्ठ उपरीक्षक पंकज श्रेष्ठ, मध्यमाञ्चल क्षेत्रीय प्रशासक माधव प्रसाद रेग्मी र मकवानपुरका प्रमुख जिल्ला अधिकारी दिनेश भट्टराई जिल्ला प्रहरी कार्यालय मकवानपुर पुगी घटनाबारे जानकारी लिनुभएको थियो। थुनुवामा राखिएको घरको ग्रिल भत्काएर उनीहरू फरार भएको प्रहरीले जनाएको छ। आदिवासी सम्बन्धी अन्तर्राष्ट्रिय विज्ञहरूले संघीयतामा आदिवासी जनजातिको अधिकार संविधानमा नै ग्यारेन्टी गर्न शान्ति र सहमतिको बाटोमा जानुपर्ने सुझाव दिएका छन्। आत्मनिर्णयको अधिकार सहितको स्वायत्त राज्यको माग गर्दै आएका समुदायको संयुक्त आयोजनामा बिहिबारदेखि धरानमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी अन्तर्राष्ट्रिय विज्ञहरूले यस्तो सुझाव दिएका हुन्। सम्मेलनको पहिलो दिन स्विजरल्याण्डका क्रिस आर्नी, अमेरिकाका किथ लेस्ली र अमान्डा क्याट बारिल, भारत झारखण्डका सञ्जय बासु मल्लिक, पूर्वोत्तर नागाल्याण्डका ए लान्नु र ममता दासले आदिवासी जनजातिको आत्मनिर्णयको अधिकार र स्वायत्तताको विषयमा कार्यपत्र प्रस्तुत गरेका थिए। उनीहरूले आत्मनिर्णयको अधिकार र स्वायत्तता संवैधानिक रूपमा स्थापित नगरिएका मुलुकहरू पनि रहेको उल्लेख गर्दै ती देशहरूमा सबै आदिवासी जनजाति र अन्य जातिबीच एकता र सहमतिमा देशको समग्र विकास भइरहेको दृष्टान्त समेत प्रस्तुत गरेका थिए। यसै सन्दर्भमा प्रस्तुत छ नागरिक सरोकार आजको यथार्थमा।
विदेशमा पनि धरान भनेपछि मान्छेले चाहिँ यसो चासो राख्ने, धरानमा के हो यहाँनिर अब राजनीतिक सामाजिकदेखि हरेक चेतना फैलाउने चाहिँ ठाउँ भएको हुनाले यो अन्तर्राष्ट्रिय सम्मेलन धरानमा गर्नुको बेग्लै महत्त्व छ।
धरान भनेको एउटा हाम्रो देशको एउटा मुटु जस्तै भयो नि त अब धरान त। त्यस कारणले गर्दाखेरि हुनुपर्ने धरानमै पनि हो, धरानमा भयो।
सम्पूर्ण देशभरिका विभिन्न किसिमका आदिवासी जनजातिहरू चाहिँ यहाँ एउटा भेला भएर विचार विमर्श गर्ने मौका भएकोले मलाई चाहिँ एकदमै जनजातिहरूको चाड जस्तै।
यो कार्यक्रममा चाहिँ जतिसम्म भएको कार्यक्रममा चाहिँ सक्सेस हुनु पर्यो र यो जुन चाहिँ पछि घोषणा पत्र हुँदैछ त्यो चाहिँ सरकारले चाहिँ त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ यसलाई लागू गर्नुपर्छ।
हामी आदिवासीहरू आफ्नो हक अधिकार, पहिचान र इतिहास रक्षाको लागि, अधिकारको लागि लडिरहेको बेला यसरी अन्तर्राष्ट्रिय सम्मेलनहरू, देश विदेशका यो क्षेत्रमा लागिरहेका शक्तिहरू, व्यक्तिहरू यसरी भेला भएर योबाट हामीले एक किसिमको नयाँ शक्ति, नयाँ ऊर्जा पाइरहेको जस्तो महसुस गरिरहेको छ।
यो थियो आजको यथार्थ, नागरिकका कुरा नागरिकै बोलीमा। पुल निर्माणका लागि ठेक्का लिन मरिहत्ते गर्ने तर निर्धारित समयमा काम पूरा नगरी ठेकेदारहरू बीचमा नै काम छोडेर सम्पर्कमा नआउने रोग पछिल्लो समयमा सुनसरी र मोरङमा देखिएको छ। ठेकेदारहरूले विभिन्न बहानामा पुल निर्माणको जिम्मा लिएर निर्धारित समयमा पुल निर्माण नगरेका कारण सुनसरी र मोरङ जिल्लामा निर्माण थालिएका अधिकांश नयाँ पुलको निर्माण हुन सकेको छैन। तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छदारले प्राथमिकता दिएर सुनसरी र मोरङ जिल्लामा 39 बढी पुल निर्माणको शिलान्यास गरी निर्माणको जिम्मा लिएका ठेकेदारहरूको लापरवाही गरेको र सम्बन्धित पक्षले चासो नदेखाएका कारण करोडौं रूपियाँ खर्चिएका पुलहरूको निर्माण कार्य सम्पन्न नभई बीचमै अलपत्र परेका छन्। मोरङ र सुनसरीमा आर्थिक वर्ष 2065-66 देखि 49वटा पुल निर्माणको बोलपत्र आह्वान भई निर्माण कार्य सुरु गरिए पनि हालसम्म 5वटा पुलको मात्र निर्माण सम्पन्न भएको छ। सुनसरी मोरङ पुल निर्माण आयोजना इटहरीका इन्जिनियर कृष्णराज अधिकारीले काम सामान्य रूपमा भइरहेको दावी गर्दै काममा ढिलाइ गर्नेलाई समयमा नै काम सिद्ध्याउन सचेत गराइरहेको बताउनुभयो। टिटिभी समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि पाल्पाको मिसन अस्पताल जाने बाटोको दुरावस्था, स्थानीय बासिन्दाले सडकमा निर्माण सामग्री थुपार्दा पनि ट्राफिक प्रहरीले ध्यान दिएन। निश्चित डिलरलाई मात्र एलपी ग्यास बिक्री गर्न दिने गरी निर्देशिका ल्याउने सरकारी तयारी, ग्यास चुहावटबाट दुर्घटना भए उद्योगीले नै पूर्ण जिम्मेवारी लिनुपर्ने।
र अफगानी सेनाको गोली प्रहारबाट 4 फ्रान्सेलीको सेनाको मृत्यु। अफगानिस्तानसँग चलाउँदै आएको संयुक्त सैन्य अभ्यास स्थगित गर्ने। विश्रामपछि टीटीभी समाचारमा फेरि स्वागत छ। पाल्पाको मिसन अस्पताल जाने बाटोको दुरावस्थाले बिरामीले शास्ति भोग्नु परेको छ। तानसेन बस पार्कदेखि मिसन अस्पतालसम्मको 3.5 किलोमिटर सडक जीर्ण बनेपछि बिरामीलाई समस्या भएको हो। नगरपालिकाले पटक पटक मर्मत गरे पनि बाटोको अवस्था सुध्रिएको छैन। नगरपालिकाले नाला तथा ढलको व्यवस्था नगरी बजेट सक्ने काम मात्र गरेको स्थानीय बासिन्दाको गुनासो छ। वर्षातमा बजेट सिध्याउन सडक निर्माण गर्ने परिपाटीले पाल्पाका अन्य सडक पनि बिग्रिएका छन्। सडक छेउ घर बनाउँदा ढुङ्गा, गिट्टी, छड, इँटा, बालुवा लगायतका निर्माण सामग्री जथाभावी सडकमा खसाल्ने र नगरपालिका र ट्राफिक प्रहरीले ध्यान नदिँदा पनि समस्या भएको छ। दुई दिनदेखि बन्द कैलालीका सम्पूर्ण स्वास्थ्य संस्था आज दिउँसोबाट सञ्चालनमा आएका छन्। आज भएको सर्वपक्षीय छलफलमा अस्पतालमा कार्यरत सबै स्वास्थ्य कर्मीलाई आवश्यक सुरक्षा प्रदान गरिने स्थानीय प्रशासनको प्रतिबद्धतापछि सेवा सञ्चालन भएको हो। सेती अञ्चल अस्पताल धनगढीमा कार्यरत चिकित्सक राम आधार महतोमाथि बुधबार साँझ भएको दुर्व्यवहारको विरोधमा बिहिबारदेखि स्वास्थ्य कर्मीले कैलालीका आकस्मिक बाहेकका सबै स्वास्थ्य सेवा ठप्प पार्दै आएका थिए। म्यागासेसे पुरस्कार विजेता महावीर पुनले चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा टेलिमेडिसिन सेवाको आज उद्घाटन गर्नुभएको छ। प्रत्यक्ष स्वास्थ्य सेवाबाट टाढा भएकाहरूलाई सेवा दिने उद्देश्यले क्यान्सर अस्पतालमा पनि टेलिमेडिसिन सेवा सुरु गरिएको हो। अस्पतालमा सेवाको सफल परीक्षण समेत भइसकेको छ। यो सेवाबाट अस्पतालका चिकित्सकहरूले बिरामीसँग रोगका विषयमा जानकारी लिने, समस्या समाधान गर्न विज्ञहरूसँग प्रत्यक्ष परामर्श लिने लगायतको काम गर्नेछन्। उद्घाटन कार्यक्रममा पुनले यस प्रविधिलाई धेरै प्रयोगमा ल्याउन सके बिरामीको उपचारमा धेरै परिवर्तन ल्याउन सकिने बताउनुभयो। क्यान्सर अस्पताल र अमेरिकाको एक अस्पतालका चिकित्सकसँग परामर्श लिने काम भइरहेको अस्पतालका कार्यकारी निर्देशक लक्ष्मीनारायण सिंहले जानकारी दिनुभयो। यस्तो सेवा नेपालका विभिन्न 27वटा अस्पतालमा विस्तार हुने तयारीमा रहेको कार्यकारी निर्देशक सिंहले जानकारी दिनुभयो। टेलिमेडिसिन सेवा लिए बापत बिरामीले छुट्टै शुल्क तिर्न नपर्ने अस्पतालले जनाएको छ। साहित्यकार झमक कुमारी घिमिरेलाई ताइवानको एक संस्थाले पुरस्कृत गर्ने भएको छ। ताइवानी संस्था चौता क्वान फाउन्डेसनले आज काठमाडौँमा एक कार्यक्रम गरी साहित्यकार घिमिरेलाई ग्लोबल लभ अफ लाइफ 2011बाट पुरस्कृत गर्ने जानकारी दिएको हो। विभिन्न 43 देशबाट छनौट भएका प्रतिस्पर्धीलाई पछि पार्दै घिमिरेले आफ्नो जीवन कथा समेटेको सिर्जना जीवन काँडाकी फूल मार्फत सो पुरस्कार प्राप्त गर्न सफल भएको फाउन्डेसनका प्रतिनिधिले जानकारी दिएका छन्। आगामी सेप्टेम्बर 17 देखि 22 सम्म ताइवानमा हुने कार्यक्रमका बीच प्रदान गरिने पुरस्कारको राशि 1000 अमेरिकी डलर रहेको छ। दुवै हात नचल्ने साहित्यकार घिमिरे खुट्टाले लेखेरै लामो समयदेखि नेपाली साहित्य क्षेत्रमा सक्रिय हुनुहुन्छ। कैलालीको धनगढी नगरपालिका वडा नम्बर 3 चटकपुर चौराहा स्थित होटल ज्ञानु प्लाजाको शौचालयमा बम फेला परेको छ। शौचालयमा फेला परेको बम नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। बरकगढ ब्यारेक घरीबाट गएको नेपाली सेनाको बम डिस्पोजल टोलीले दिउँसो बम डिस्पोज गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख उपरीक्षक बसन्त पन्तले बम राख्नेको पहिचान हुन नसकेको बताउनुभयो। लोड सेडिङ हटाउन माग गर्दै उद्योग वाणिज्य संघ रौतहटले जलेश्वरमा गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रहरी र प्रदर्शनकारी बीच भएको झडपमा उद्योग वाणिज्य संघ रौतहटका महासचिव कृपा शंकर शाहसहित 7 जना घाइते भएका छन्। प्रहरी दमनको विरोधमा स्थानीय बासिन्दाले आज जलेश्वर नगरपालिका बन्द गराएका छन्। यसै गरी बर्दिवासमा एकीकृत सेवा केन्द्र र आन्तरिक राजस्व कार्यालयको इकाई कार्यालय स्थापना गर्ने निर्णय कार्यान्वयनको माग गर्दै संघर्ष समितिले गरेको बन्द खुलाउन सुरक्षाकर्मीले 25 राउन्ड हवाई फायर र 10 सेल अश्रु ग्यास प्रहार गरेको छ। त्यस क्रममा भएको झडपमा 3 जना सुरक्षाकर्मी र 6 जना प्रदर्शनकारी घाइते भएका छन्। टीटीभी समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि बर्माका राष्ट्रपतिबाट पहिलो पटक पश्चिमा संचार माध्यमलाई अन्तर्वार्ता। देश प्रजातन्त्रको मार्गबाट पछि नहट्ने राष्ट्रपति थिन सेनको प्रतिबद्धता। र आफ्नो अन्तिम खेलमा जावलाखेल युथ क्लब ए डिभिजन राष्ट्रिय लिगको चौथो स्थानमा उक्लियो। अन्तिम खेलमै पोखराको संगम क्लब जावलाखेलबाट।
विश्रामपछि टीटीभी समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बर्माका राष्ट्रपति थिन सेनले देश प्रजातन्त्रको मार्गबाट पछि नहट्ने बताएका छन्। अमेरिकाबाट प्रकाशित हुने वासिङटन पोस्टलाई अन्तर्वार्ता दिँदै राष्ट्रपति थिनले अब पछाडि फर्कने कुनै नियत नभएको स्पष्ट पारेका छन्। बर्मामा उच्च अधिकारीले पश्चिमा संचार माध्यमलाई अन्तर्वार्ता दिएको यो पहिलो पटक हो। उनले राजनीतिक बन्दी रिहा गर्ने लगायतका पश्चिमा राष्ट्रका धेरै माग पूरा गरिसकेकाले बर्मामाथि लगाइराखेको आर्थिक नाकाबन्दी हटाउनु पर्ने बताए। सेना सरकारको कुनै पनि कार्यकारी अङ्गमा नरहेको स्पष्ट पार्दै राष्ट्रपतिले देश विकासमा अनिवार्य भएकाले सेनालाई छाड्न नसक्ने पनि बताए। पछिल्लो पटक भएको आम निर्वाचनमा सेनाले संसदको 1/3 सीट ओगटेको छ। उनले आगामी उपनिर्वाचनमा आङ सान सुकीले जीत हासिल गरेमा त्यसलाई स्वागत गर्ने पनि बताए। अघिल्लो निर्वाचन बहिष्कार गरेको सुकीको नेशनल लीग फर डेमोक्रेसीले अब हुने उपनिर्वाचनमा भाग लिँदैछ। फ्रान्सले अफगानिस्तानसँग संयुक्त रूपमा चलाउँदै आएको आफ्नो अभ्यास कार्यक्रमलाई स्थगित गर्ने घोषणा गरेको छ। संयुक्त अभ्यासका क्रममा अफगान सेनाले फ्रान्सेली सेनामाथि गोली चलाएपछि फ्रान्सले अभ्यास कार्यक्रम रोक्ने घोषणा गरेको हो। आक्रमणमा 4 फ्रान्सेली सेनाको मृत्यु हुनुका साथै अन्य 16 सैनिक घाइते भएका थिए। यता फ्रान्सेली राष्ट्रपति निकोला सार्कोजीले पनि अफगानिस्तानसँग चलाउँदै आएको सबै संयुक्त अभ्यास अभियानलाई पनि तत्काल रोक्ने निर्णय गरेका छन्। अफगानिस्तानको राजधानी काबुलको उत्तरी क्षेत्रमा रहेको कपिसा प्रान्तमा चलिरहेको अभ्यासका क्रममा अफगान सेनाले गोली चलाएको तथा उनलाई पक्राउ गरिसकिएको अधिकारीले जनाएका छन्। अब पालो आर्थिक समाचारको।
Sponsored by
सुरक्षित र मजबुत निर्माणको आधार विश्वकर्मा सिमेन्ट।
यदि तपाईले नजिकैको पसलबाटै खाना पकाउने एलपी ग्यास किनेर प्रयोग गर्दै आउनु भएको छ भने केही समयभित्रै तपाईले पाउने यो सुविधा कटौती हुने भएको छ। सरकारले ग्यासमा हुने ठगी तथा ग्यास चुहावटबाट हुने दुर्घटना रोक्न ग्यास बिक्री सम्बन्धी नयाँ निर्देशिका लागू गर्ने तयारी गरेको छ। खुद्रा विक्रेताहरूले बढी मूल्य लिएर उपभोक्ता ठगेपछि तोकिएका डिलरले मात्र ग्यास बेच्न पाउने व्यवस्था कडाइका साथ लागू गर्न निर्देशिका ल्याउन लागि वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टका अनुसार उद्योगीले निश्चित डिलर तथा विक्रेतालाई मात्र ग्यास बिक्री गर्ने जिम्मा दिन पाउनेछन्। एक महिनाभित्रै कार्यान्वयनमा आउने बताइएको नयाँ निर्देशिका लागू भएपछि ग्यासमा हुने ठगी, जोखिम र असावधानीका कारण कसैलाई क्षति पुगे त्यसको पूर्ण जिम्मेवारी उद्योगीहरूले नै लिनुपर्नेछ। ग्यास विस्फोटबाट जीवधनको क्षति भए क्षतिपूर्ति दिन पनि सम्बन्धित उद्योगले नै भर्नुपर्ने व्यवस्था गर्न लागि छ। अहिले मुलुकभर 42वटा बोटलिङ प्लान्ट सञ्चालनमा छन् भने 3वटा सञ्चालनको तयारीमा छन्। एक महिनामा 25,000 मेट्रिक टन ग्यास खपत हुने गरेको सिलिन्डरको फुटरिङ तथा नेकरिङ फेरेर नाफा कमाउनेको संख्या पनि बढी नै छ। यस्तो गलत गतिविधि रोक्न पनि निर्देशिका प्रभावकारी हुने मन्त्रालयको दावी छ। सरकारले अहिलेसम्म एलपी ग्यास उद्योगको वर्गीकरण समेत गर्न सकेको छैन। नेपालमा रहेको साहसिक जलयात्रा राफ्टिङ गर्न योग्य नदीमा सरकारले विद्युत गृह बनाउन थालेको भन्दै पर्यटन व्यवसायीले उपयुक्त नीति बनाउन माग गरेका छन्। Nepal association of rafting agency नाराले काठमाडौँमा आज गरेको अन्तर्क्रियामा राफ्टिङ व्यवसायीहरूले पर्यटकीय हिसाबले महत्वपूर्ण स्थानहरूमा जलविद्युत आयोजना निर्माण गर्न नहुने बताएका हुन्। जलयात्राका लागि परिचित नदी भोटेकोशीमा चिलिमे जलविद्युत आयोजनाले बनाउन लागेको 102 मेगावाटको विद्युत परियोजनाको व्यवसायीले विरोध गरेका छन्। नाराका अध्यक्ष नानीकाजी थापाले मुलुकको अर्थतन्त्रको 17% हिस्सा रहेको पर्यटन व्यवसायको महत्वपूर्ण पाटो जलयात्रालाई महत्व दिनुपर्ने बताउनुभयो।
देखि लिएर अन्य जीव जन्तुहरूको पनि हामीले आरक्षण गरेका छौँ भने अब नदीको आरक्षण गर्न आवश्यक चाहिँ छैन। यो पर्यटकीय दृष्टिकोणले मात्रै होइन, पर्यावरणको दृष्टिकोणले पनि केही नदीहरू चाहिँ संरक्षण गर्नु आवश्यक छ भन्ने हामीलाई लागेको हुनाले यो विषयमा म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
सरकारले बनाउने परियोजना उचित भए पनि पर्यटन उद्योगलाई त्यसले असर पुर्याउने थापाले बताउनुभयो। कार्यक्रममा व्यवसायीले सरकारलाई भोटेकोशीको सखुवामा प्रस्तावित विद्युत गृह भन्दा 6 किलोमिटर माथि 75 मेगावाटको विद्युत गृह बनाउन सुझाव समेत दिएका थिए।
पर्यटन, कृषि, समाजसेवा लगायतमा संलग्न विभिन्न व्यक्तिलाई काठमाडौँमा आज सम्मान गरिएको छ। राष्ट्रिय नागरिक सरोकार केन्द्रले देश विकासमा योगदान गरेको भन्दै उनीहरूलाई सम्मान गरेको हो। केन्द्रबाट सम्मानित हुनेहरूमा मोहन लम्साल, बद्री प्रसाद उप्रेती लगायतका छन्। पूर्व अर्थमन्त्री एवं एमाले नेता भरतमोहन अधिकारीले उनीहरूलाई सम्मान गर्नुभएको थियो। अब खेल समाचार।
Sponsored by
Red Bull, the one and only energy drink.
ललितपुरको जावलाखेल युथ क्लब आफ्नो अन्तिम खेलमा जित हात पार्दै ए डिभिजन राष्ट्रिय लीगको चौथो स्थानमा उक्लिएको छ। बुटवलको एन्फा टेक्निकल सेन्टरमा आज भएको खेलमा पोखराको संगम क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै जावलाखेल लीग तालिकाको चौथो स्थानमा उक्लिएको हो। खेलको 5औं मिनेटमै गणेश लावतीले गोल गर्दै संगम क्लबलाई 1-0 को अग्रता दिलाएका थिए। तर संगम क्लबको अग्रता जावलाखेलका विशाल राई एले 40औं मिनेटमा तोडे। पहिलो हाफको इन्जुरी समयमा विशालले जावलाखेललाई 2-1 को अग्रता दिलाए। 70औं मिनेटमा लक्ष्मी श्रेष्ठले जावलाखेलका लागि तेस्रो गोल थपे भने दोस्रो हाफको इन्जुरी समयमा राज पौडेलले गोल गर्दै जावलाखेललाई 4-1 को जित दिलाए। जावलाखेलले 9 खेलबाट 13 अङ्क जोड्दा संगम क्लबले समेत अन्तिम खेलसम्म जम्मा 3 अङ्क जोड्दै लीग तालिकाको 9औं स्थानमा यथावत रहेको छ। लीग अन्तर्गत भोलि पहिलो खेलमा ललितपुरको 3 स्टार क्लबले धरानको मित्र मिलन तथा दोस्रो खेलमा हिमालयन शेर्पा क्लबले विभागीय टोली नेपाल आर्मीको सामना गर्नेछ।
10 top teams, million supporters, one goal. Red Bull A Division National League Football Tournament.
Brought to you by Red Bull, the one and only energy drink.
Copa del रेको एक खेलमा बार्सिलोनाका स्टार लियोनल मेसीको हात कुल्चिएका रियल म्याड्रिडका डिफेन्डर पेपेले मेसीसँग माफी मागेका छन्। क्वार्टर फाइनलमा पोर्चुगल राष्ट्रिय टोलीका डिफेन्डर पेपेले अर्जेन्टिनी स्ट्राइकर लियोनल मेसीको हात अन्जानमा कुल्चिएको भन्दै माफी मागेका हुन्। पेपेले रियल म्याड्रिड क्लबको वेबसाइटमा आफूले अन्जानमा मेसीको हात कुल्चिन पुगेको प्रतिक्रिया दिएका छन्। पेपेले मेसीसँग आफूलाई माफ गर्न आग्रह गरेका छन्। खेलको 68औं मिनेटमा मेसी मैदानमा लडिरहँदा पेपेले उनको हात कुल्चिएका थिए। रेफ्रीले भने उनीमाथि कुनै कारवाही गरेन। यता पेपेले देखाएको व्यवहारलाई लिएर पेपेसँगै रियल म्याड्रिडको चौतर्फी आलोचना भइरहेको छ। टिटिभी समाचारमा अब पालो मौसमी विवरणको।
This weather report is brought to you by
Apex Ultima सधैँ चाहनुहुन्छ।
नेपालमा आज सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:34 भयो। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18.2 डिग्री सेल्सियस रह्यो भने रातिको न्यूनतम तापक्रम 0 देखि 2 डिग्री सेल्सियस बीच रहनेछ। भोलि बिहान सूर्योदय 6:56 र सूर्यास्त साँझ 5:34 हुनेछ। भोलि काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 15 देखि 17 डिग्री सेल्सियस बीच रहनेछ। आज राति र भोलि पहाडी भेगमा आंशिक बदली हुने र बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागको अनुमान छ। अब आजको देशभरको मौसमी विवरण। टिटिभी समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। विपक्षी दलहरूबाट दोस्रो पटक पनि संसद बैठक अवरुद्ध, सरकारी निर्णयबारे जानकारी दिन सभामुखबाट प्रधानमन्त्रीको ध्यानाकर्षण। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध देशभर प्रदर्शन र झडप, मूल्य वृद्धि फिर्ता नभएसम्म आन्दोलन नरोक्ने युवा तथा विद्यार्थीको चेतावनी। आन्दोलन चर्किएपछि सरकार समस्यामा। शान्ति प्रक्रियाप्रति माओवादी गैर जिम्मेवार भएको 10 दलको ठहर, शान्ति प्रक्रिया भंग हुने खतरा बढेको आरोप।
बर्माका राष्ट्रपतिबाट पहिलो पटक पश्चिमा संचार माध्यमलाई अन्तर्वार्ता। देश प्रजातन्त्रको मार्गबाट पछि नहट्ने राष्ट्रपति थिन सेनको प्रतिबद्धता। र आफ्नो अन्तिम खेलमा जावलाखेल युथ क्लब ए डिभिजन राष्ट्रिय लिगको चौथो स्थानमा उक्लियो। अन्तिम खेलमै पोखराको संगम क्लब जावलाखेलबाट 4-1 ले स्तब्ध। हवस् त अहिलेका लागि टिटिभी समाचार यति नै। राति 10 बजे टिटिभी समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला टिटिभी। नमस्कार।